नमस्ते।
हजुर दुवैजना कमेडियन है।
खोइ थाहा छैन, थाहा छैन, म चाहिँ थाहा छैन, ऊ चाहिँ हो।
हजुर धन्यवाद।
होइन, आफूले आफूले कमेडियन भनेर मान्नुहुन्न र मैसूर आफू कमेडियन हो त गर्वले भन्नुपर्ने त, अनि थाहा छैन भनेर त्यत्रो सो आउँदैछ त्यसको पात्र हुनुहुन्छ।
खै त्यसपछि थाहा हुन्छ।
योभन्दा अगाडि पनि आइसक्नु भयो, त्यहाँ आफूले आफूलाई कमेडियन मान्नुहुन्न र?
खै होला।
उहाँ त राजनीतिमा आउनुभयो, उहाँले मान्नु भएन होला, त्यो एउटा
ऊ पोलिटिकल कमेडियन हो ऊ चाहिँ, होइन?
यहाँ पनि।
डेफिनेटली सही कुरा हो।
हो त,
पोलिटिकल सटायर बढी गर्ने भइसकेपछि होइन, पोलिटिकल हो।
अलराउन्डर नै हो नि।
हजुरले चाहिँ कति केलाई बढी सटायर गर्नुहुन्छ? उहाँले पोलिटिकललाई गर्नुहुन्छ।
मलाई पोलिटिकल म त्यति गर्दिनँ, म चाहिँ समसामयिक।
घरबेटी, घरबेटीको छोरी।
होला होला होला,
अब यसमा पनि हामीले त्यस्तै देख्न पाउँछौँ कि त्योभन्दा छुट्टै केही देख्न पाउँछौँ?
यहाँ डिफ्रेन्ट हुन्छ, त्योभन्दा धेरै चिजहरू एप्लाई गर्नु छ होइन, फरक फरक क्यारेक्टरहरू ट्राई गर्नु छ, फरक फरक कन्टेन्टहरू ट्राई गर्नु छ, अहिलेसम्म नगरेको चिजहरू। र यो सोको कन्सेप्ट पनि अलिकति डिफ्रेन्ट भएको कारणले गर्दा डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू एप्लाई हुन्छ होला सायद।
अघिल्लो सोहरूमा भन्दा यसमा के डिफ्रेन्ट छ तपाईँले पाउनुभयो?
यो डिफ्रेन्टको ओभरअल फर्मेटै डिफ्रेन्ट छ। ओभरअल फर्मेट जुन चाहिँ सेलिब्रेटीसँग कमेडियनहरूको जुन कोलाबरेसन होइन, जुन अगाडि बस्ने जुन अध्यक्षको जुन एक खालको परिपाटी थियो नि जुन होइन, एकजना अध्यक्ष बस्ने लाफ्टर हाँस्ने मात्रै होइन, त्यो चिजहरू पनि ब्रेक भएको छ। हरेक चिजहरू यसमा गेस्ट बोलाउने, गेस्टलाई गर्ने, गेस्टसँग गर्ने चिजहरू इच एन्ड एभ्री चिजै डिफ्रेन्ट छ यसमा।
जस्तो एकमा पनि जुरी दुईजनादेखि जज दुईजना देखिनु भएको छ होइन, उहाँहरू हाँस्नु मात्रै हुँदैन, त्यसो उहाँले पनि कमेडी गर्नु।
उहाँहरू पनि बोल्नुहुन्छ, उहाँहरू बोल्नुहुन्छ, उहाँहरूबाट पनि केही न केही चिजहरू आउँछ होइन। अब यसको अझै पनि यसको कन्टेन्टमा वर्कआउट चलिरहेछ होइन, अझै यसमा परिमार्जित हुनसक्छ।
स्क्रिप्ट तपाईँहरू आफैले तयार गर्नुहुन्छ यसमा?
यसमा राइटरहरू पनि छन्, हामी पनि लेख्छौँ।
जस्तो हिमेशजीलाई सोध्न चाहेँ, तपाईँले अब पोलिटिकलमा के के कमेडी गर्न चाहनुहुन्छ?
हजुर
अहिले के देखिरहनु भएको छ पछिल्लो समय पोलिटिकलमा हेर्दाखेरि?
त्यो त अब मैले यहाँ हो अहिले नै यहीँ नै सटायर त के गर्ने र होइन, त्यसको लागि चाहिँ स्टेज चाहिन्छ।
अहिले सटायर गर्न मिल्ने
स्टेजमा जुन कन्फिडेन्स आउँछ यहाँ गर्दाखेरि चाहिँ पोलिटिकल मान्छे कोही हुनसक्छ, कसैले हाल्ला भन्ने डर हुन्छ, के हुन्छ होइन। स्टेज भनेको चाहिँ एउटा कम्फर्ट जोन हो क्या कमेडी गर्नको लागि। कमेडी स्टेज भनेको अब त्यहाँ कन्फिडेन्टली गरिन्छ। अब अहिले
पछिल्लो समय तपाईँमाथि नै सटायर भएको भइ छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
त्यसलाई मैले सामान्य रूपमा हेरेको छु, किन भन्दाखेरि अब कमेडीमा अरूलाई उडाउने भन्ने कुरो सामान्य नै हो। यसलाई एउटा रोस्ट पार्ट अफ होइन कमेडी हो रोस्ट भनेको। यो चल्छ पनि, किन चल्छ भन्दाखेरि जो चाहिँ अलिकति चर्चामा हुन्छ होइन, त्यो मान्छेलाई हामीले पनि उडाउँछौँ। जस्तो नेता जो चर्चामा छ, जो सरकारमा छ, उसैमाथिपट्टि रोस्ट हान्ने, व्यङ्ग्य हान्ने हुन्छ नि त। यो परम्परा नै हो कमेडीको।
जो चर्चामा छ ऊ माथि नै सटायर हान्ने आफू चर्चित छु भन्नेमा विश्वस्त हुनुहुन्छ।
हजुर
तपाईँमाथि धेरै सटायर भइरहेछ नि त अहिले।
होइन होइन, त्यस्तो भन्दा पनि जस्तो मैले के गरिरहेको छु भन्ने कुरो मिडियामा आइसकेपछि पब्लिकलाई थाहा हुन्छ, अरू कमेडियनलाई थाहा हुन्छ, त्यसपछि त्यो माथि रोस्ट हान्ने हो नि त। यदि मैले के गरिरहेको छु थाहै हुँदैन भने त रोस्ट हान्ने कुरा पनि भएन होइन। अब त्यही नै छ, जस्तो म पोलिटिक्समा गएको त्यो कुरा पनि सबैलाई थाहा भयो होइन।
तपाईँ पोलिटिक्समा गएपछि कमेडी गर्न छाड्नुभयो भनेर रोस्ट हानिरहेको छ, तपाईँले कमेडी गर्न छाड्नु भएको होइन त? अब यो कमेडी दरबारमा देखिसकेपछि थाहा भयो है।
हो होइन, डेफिनेटली होइन, किन भन्दा म दुईवटा मुभी पनि गर्दैछु, एउटा सुट सकियो, अब अर्को सुटमा जाँदै पनि छ। अनि मुभीमा पनि हजुर
पहिलो कुरा हिमेशले पोलिटिक्समा लागेर कमेडी छोडेको होइन, पोलिटिक्समा लागेर चाहिँ कमेडी गरे हो।
कमेडी
तपाईँ एकअर्काको बारेमा चाहिँ कमेडी गर्नुहुन्छ कि हुँदैन? जस्तो उहाँ
गरौँला, पछि गरौँला न त्यहाँ।
अब अहिले नै गर्नुपर्छ भन्ने जरुरत त छैन त्यस्तो होइन।
होइन, कोही कोहीले अब चिनजान त छ नि त होइन, उहाँको बारेमा तपाईँलाई थाहा छ, तपाईँको बारेमा उहाँलाई थाहा छ।
हो डेफिनेटली हामी धेरै अगाडिदेखि नै सहकार्य गऱ्यौँ, भिडियो धेरै थुप्रै भिडियोहरूमा सहकार्य गऱ्यौँ
धेरै धेरै गऱ्यो हामीले, थुप्रै गऱ्यो। ऊ कमेडी च्याम्पियन हुनुभन्दा लगभग 1-2 वर्ष अगाडिदेखिकै सङ्गत हो नि हाम्रो त।
चिन्छ हो। त्यस्तो
यसमा चाहिँ के कम्पिटिसन हुँदैन? त्यसो आउनुहुन्छ अनि त्यसपछि कमेडी गर्नुहुन्छ, जानुहुन्छ, कुनै कम्पिटिसन छैन यसमा चाहिँ।
त्यसको फर्मेट अलिकति फरक छ, अहिले ठ्याक्कै खुलाउन मिल्दैन, हुन पनि सक्छ नहुन पनि सक्छ।
हस्, thank you.
हस् धन्यवाद।